त आदरणीय दर्शकवृन्द, नमस्कार गर्न चाहे। सायद मृत्यु भन्ने त्यस्तो प्रसङ्ग होला जसलाई टारेर टर्दैन पनि। आज यस्तै सम्बन्धी एउटा घटनाको खबर तपाईहरुको समक्ष लिएर आएको छु। भारतीय सुप्रसिद्ध गायिका आशा भोसले अब यो संसारमा रहनु भएन। उहाँ यथार्थ रूपमा भन्नुपर्दाखेरि भारतमा मात्र सुप्रसिद्ध हुनुहुन्न थियो, नेपालमा पनि उहाँ त्यत्तिकै सुप्रसिद्ध हुनुहुन्थ्यो। धेरैजना व्यक्तिहरूले भनौँ आशा भोसले अनि उहाँले गाएका गीतहरू नसुन्ने सायद कमै हुनुहुन्छ होला, तर आज उहाँ रहनु भएको छैन। आउनुहोस्, यसको विषयमा केही इन्फर्मेसन तपाईँहरूको समक्षमा प्रस्तुत गर्न गइरहेको छु। त यो खबर सम्प्रेषण गरेको छ रोइटर्सले, जहाँ iconic Indian singer Asha Bhosle dies in Mumbai, the Hindu reports भनेर राखेको छ। The times of इन्डियाले पनि यही प्रसङ्गलाई राखेको छ, जहाँ Asha Bhosle who recorded 11,000 songs died at 92, her life in pictures भनेर न्युज राखेको छ। त्यस्तै the times of इन्डियाले फेरि अर्को न्युज राखेको छ। त्यस्तै नव भारत टाइम्सले पनि आशा भोसले डेथ, सिङ्गर आशा भोसलेको निधन 92 वर्ष, 92 की उम्र में ली आखिरी सास भनेर यहाँ समाचार सम्प्रेषण गरेको छ। आउनुहोस्, यसको विषयमा जानकारी तपाईँहरूलाई दिन चाहन्छु। उहाँको उमेर 92 वर्ष थियो। भारतको मुम्बईमा निधन भयो। उहाँलाई छातीको सङ्क्रमण र श्वास प्रश्वास समस्या र अन्य स्वास्थ्य जटिलताका कारण अस्पताल भर्ना गरिएको थियो। अन्तत मल्टी अर्ग्यान फेलुअर, अङ्गहरूले काम गर्न छोड्नुका कारण मृत्यु भएको बताइएको छ। उहाँको मृत्युको पुष्टि परिवार छोरा आनन्द भोसलेले गरेका छन्। उहाँ भारतीय सङ्गीतको सबैभन्दा ठुलो आवाजमध्ये एक हुनुहुन्थ्यो। हजारौँ गीत गाएर सङ्गीत क्षेत्रमा ठुलो योगदान दिनुभएको थियो, हामीलाई थाहा छ। त्यस्तै आउनुहोस्, अब जानकारी लिउँ उहाँको केही बाल्यकाल सम्बन्धी प्रसङ्ग। उहाँको जन्म 1933मा भयो। 1933मा बुबा देवनाथ मङ्गेशकर एक प्रसिद्ध गायक थिए। तर जब उहाँ 9 वर्षको हुनुहुन्थ्यो बुबाको निधन भयो। त्यसपछि परिवारको आर्थिक अवस्था कमजोर भयो र सानै उमेरमा काम गर्नु पर्यो। सानो उमेरमा काम सुरु, उहाँले 10 वर्षकै उमेरमा गाउन सुरु गर्नुभयो। रेडियो, फिल्म साना साना अवसर लिँदै परिवार चलाउनु भयो। त्यति बेला उहाँको दिदी लता मङ्गेशकर धेरै प्रसिद्ध भइसकेकी थिइन्, जसले गर्दा तुलना पनि धेरै हुन्थ्यो। असफल विवाह भनेर पनि आएको छ। 16 वर्षको उमेरमा उहाँको घरबाट भागेर विवाह गर्नुभयो, तर त्यो विवाह सफल भएन। घरेलु हिंसा र मानसिक तनाव झेल्नु पर्यो। अन्तत 3 सन्तानसहित घर फर्किनु पर्यो। यो उहाँको जीवनको सबैभन्दा कठिन समय पनि मानिन्छ। करियरमा सङ्घर्ष। सुरुमा फिल्म उद्योगमा उहाँलाई खासै मौका दिइँदैन थियो। धेरैले लता जस्तै होइन भनेर अस्वीकार गर्थे। उहाँलाई मुख्य गीतभन्दा पनि बी ग्रेड फिल्मका गीतहरू दिइन्थ्यो, तर उहाँले हार्नु भएन। सङ्गीतकार ओपी नायरसँग काम गरेपछि करियर उकालो लाग्न थाल्यो। पछि आरडी बर्मनसँगको सहकार्यले उहाँलाई नयाँ नयाँ उचाइमा पुर्यायो। सफलता हजारौं गीत, लगभग 10,000 प्लस भन्दा बढी गीत गाउनुभयो। विश्वको सबैभन्दा बहुआयामिक भर्सटाइल गायिकाहरूमध्ये एक मानिन्छन्। गिनेज वर्ल्ड रेकर्डमा समेत नाम दर्ता भएको छ। आदरणीय दर्शकवृन्द, त उहाँको विशेषता भनेको डिफरेन्ट भोइस बनाउने सङ्घर्ष, जहाँ लता शास्त्रीय र मधुर गीतको लागि चिनिन्थिन्, आशाले बोल्ड मोडर्न वेस्टर्न शैली रोज्नुभयो। उदाहरण क्लब गीत, डान्स नम्बर र प्रयोगात्मक सङ्गीत, जसलाई सुरुमा लो क्लास पनि भनिन्थ्यो, तर पछि यही शैलीले उहाँलाई युनिक बनायो। लेट सक्सेस, ढिलो सफलता। धेरै कलाकारहरू जस्तै उहाँको सबैभन्दा ठुलो सफलता जवान उमेरमै होइन, पछि आयो। 30देखि 40 वर्षपछि उहाँले पिक सफलता पाउनुभयो। यो कुरा धेरैको लागि प्रेरणा हो। सफलता ढिलो आए पनि बलियो आउँछ। आदरणीय दर्शकवृन्द, सायद यो प्रसङ्गलाई चाहिँ कहीँ कतै मनन पनि गर्नुपर्छ कि जस्तो लाग्छ। त आशा भोसलेलाई भारतमा मात्र होइन, नेपालमा पनि सङ्गीत रुचाउने व्यक्तिहरूले मन पराउनुहुन्छ।
त्यो तपाईँ हामीलाई थाहा छ। उहाँका कर्णप्रिय ती सङ्गीत, ती आवाजहरू अझ पनि सुनिरहँ जस्तो लाग्छ। त उहाँको त्यस्ता गीतहरू म तपाईँहरूको समक्ष सुनाउन चाहन्छु। त उहाँको केही नेपाली त्यस्ता कर्णप्रिय गीतहरू पनि तपाईँहरूको समक्ष म प्रस्तुत गर्न गइरहेको छु। मिरमिरे साँझमा सिमसिमे पानी चलचित्र नेपाली पुरानो फिल्म सङ्गीतसँग सम्बन्धित विशेष त मधुर र भावुक गीत किन लोकप्रियता रातको वातावरण र प्रेम भावनालाई सुन्दर रूपमा देखाउँछ। गैरी खेतेको सायद यो गीत नसुन्ने र यो गीत नगुनगुनाउने सायद नेपाली पनि कमै होलान्। जुन चलचित्रको नाम छ प्रेम पिण्ड, विशेषतः लोक आधारित शैली र भावनात्मक प्रेम कथा किन लोकप्रिय नेपाली फिल्म सङ्गीतको क्लासिकल गीत मानिन्छ। आदरणीय दर्शकवृन्द, त्यस्तै तिम्रो आँखाको सागरमा एल्बम फिल्म नेपाली आधुनिक गीत, सायद यो गीत पनि नसुन्ने कमै हुनुहुन्छ होला। विशेषतः रोमान्टिक भाव किन लोकप्रियता आशा भोसलेको सफ्ट भोकल स्टाइल यसमा राम्रोसँग देखिन्छ। अर्को छ त्यो फुल जस्तो मन नेपाली फिल्मी सङ्गीत विशेष त प्रेम र कोमल भावना सरल तर गहिरो लिरिक्स भए कारणले। बर पिपलको छहारी नेपाली लोक प्रभावित गीत विशेष प्रकृति र प्रेमको मिश्रण किन लोकप्रिय ग्रामीण नेपाली फिल दिने गीत। माया त माया हो नेपाली फिल्मी एल्बम विभिन्न संस्करणमा प्रयोग विशेष त प्रेमको परिभाषा दिने गीत किन लोकप्रिय टाइमलेस रोमान्टिक लाइन्स। तिमी मेरो म तिम्रो कोसेली साउन्ड ट्र्याक्स रिलेटेड चलचित्र कोसेली विशेषता डुएट स्टाइल रोमान्टिक सङ किन लोकप्रियता सफ्ट मेलोडी र इमोसनल डुएट। आदरणीय दर्शकवृन्द, यस्ता धेरै गीतहरू छन् जो आशा भोसलेले नेपालीमा गाउनुभएको छ। अब टप 10 भारतीय गीतहरू दम मारो दम सायद नसुन्ने कम नै हुनुहुन्छ होला। फिल्म हरे राम हरे कृष्ण विशेष त भन्नै परेन। ये मेरा दिल फिल्म डन 1978 सायद यो विषयमा पनि केही भन्नु परेन। इन आँखों की मस्ती यो गीत पनि सायद नसुन्ने कमै हुनुहुन्छ होला। चुरा लिया है तुमने जो दिलको, वाह, यो गीत पनि नसुन्ने सायद कमै हुनुहुन्छ होला। आज आज मैं प्यार हूँ प्यार तेरा, जवानी जाने मन। आदरणीय दर्शकवृन्द, दिल चीज है क्या, ओ हसीना जुल्फो वाली सायद यो गीत पनि नसुन्ने कमै हुनुहुन्छ होला। त आदरणीय दर्शकवृन्द, लगभग दसौँ हजार भन्दा बढी गीत गाएर आज आशा भोसले पनि हामी माझ रहनु भएन, यो संसार छोडेर जानुभएको छ। यो समयमा उहाँको आत्माले चिर शान्ति प्राप्त गरोस् यही भन्न चाहन्छु। आजको भिडियोमा तपाईँहरूको समक्ष मैले प्रस्तुत गर्न खोजेँ जहाँ आशा भोसलेको निधनको खबर। आशा गर्दछु यदि भिडियो राम्रो लागेमा भिडियोमा एउटा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु हुनेछ भन्दै यो सानो भिडियोबाट तपाईँहरूको प्रस्तुता म बिदा माग्न चाहन्छु। जय नेपाल।